जब हामी स्वास्थ्यको कुरा गर्छौँ, यदि कसैले भन्छ कि तपाईलाई कुनै रोग छैन, यसको मतलब यो होइन कि तपाईँ स्वस्थ हुनुहुन्छ। जब तपाईँ बिहान उठ्नुहुन्छ, के तपाईँ जीवन्त र ऊर्जावान महसुस गर्नुहुन्छ वा हुन्न? स्वास्थ्य शब्दको अर्थ स्वयंमा सम्पूर्ण हुनु हो। तपाईको शरीर, मन, ऊर्जा र तपाईको अस्तित्वको मौलिक प्रकृति एक निश्चित सम्पूर्णताको भावना हुनुपर्छ। र यदि यी सबै कुराहरू एकसाथ आबद्ध हुन्छन् भने, र अब जब तपाईँ बिहान उठ्नुहुन्छ, तपाईलाई लाग्छ कि तपाईँ भर्खर जन्मिनु भएको छ। यदि यो तपाईमा हुन्छ भने त्यसको मतलब तपाईँ स्वस्थ हुनुहुन्छ। तपाईहरूले गर्न सक्ने एउटा सरल कुरा भनेको बस आफ्नो खानाको 40 देखि 50% खानेकुराहरू काँचो अवस्थामा खानुहोस्। यसको मतलब त्यो जीवित हुनुपर्छ, त्यो जीवित कोशिका हुनुपर्छ। त्यो सागपात हुनसक्छ, त्यो फलफुल हुनसक्छ, त्यो बदाम हुनसक्छ, त्यो अङ्कुरित गेडागुडी हुनसक्छ। तपाईले खाने खानाको कम्तीमा 40 देखि 50% जीवित हुनुपर्छ। तपाईँ मरेको खाना खानुहुन्छ र जीवित हुन चाहनुहुन्छ, यस्तो गर्न अलि गाह्रो छ, किनकि अब तपाईले मरेकोले जगाउनुपर्छ। जब तपाईँ खाना पकाउनुहुन्छ, खाना पचाउनका लागि, पाचनका लागि आवश्यक सबै तत्त्वहरू बस शरीरमा मात्र हुँदैन, खानाले पनि यी इन्जाइमहरू ल्याउँछ। जब तपाईँ खाना पकाउनुहुन्छ, तपाईँ ठूलो हदसम्म यी इन्जाइमहरू नष्ट गर्दै हुनुहुन्छ। इन्जाइमहरू बिना जब तपाईँ खानुहुन्छ, अब शरीरले नष्ट भएको त्यो भाग पुनर्निर्माण गर्न सङ्घर्ष गर्नुपर्छ र त्यसपछि मात्र यसले पचाउन सक्छ। साधारणतया खाना खाएपछिको पहिलो 1-1.5 घण्टा खानाले शरीरलाई तल खस्काउँछ, त्यसपछि बिस्तारै यो रिकभर हुन्छ। के तपाईले यो याद गर्नुभएको छ? त्यसैले खाना ऊर्जाको लागि हो, तर हामी खानालाई यस्तो बनाइरहेका छौँ कि यसले पहिलो 1.5 घण्टा ऊर्जा लिन्छ, त्यसपछि मात्र बिस्तारै यो फर्किन्छ।
Anyway, however good your digestive process is, still you can never reconstitute all the enzymes that we have destroyed by cooking.
जे भए पनि तपाईको पाचन प्रक्रिया जतिसुकै राम्रो भए पनि अझै पनि पकाएर नष्ट गरेका सबै एन्जाइमहरू हामीले कहिल्यै पुनर्निर्माण गर्न सक्दैनौँ। बस थोरै मात्रामा हामी त्यो गर्न सक्छौँ। यदि तपाईको पाचन प्रक्रिया धेरै बलियो र राम्रो छ भने तपाईले नष्ट भएको कुराको लगभग 40 देखि 50% पुनर्निर्माण गर्नुहुन्छ। यदि तपाईको कमजोर खालको पाचन छ भने यो धेरै कम हुन्छ। त्यसैले जुनसुकै तरिकाले यदि तपाईँ पकाएको खाना खाँदै हुनुहुन्छ भने तपाईले खाइरहनु भएको खानाको 50 देखि 60% साधारणतया खेर जान्छ, तर शरीरले अझै त्यसलाई प्रशोधन गर्नुपर्छ र यसले खर्च गर्ने ऊर्जाको मात्रा र यसले भोग्ने कष्टको मात्रा धेरै ठूलो छ। खाना भन्नाले थुप्रै मानिसको लागि थुप्रै अर्थ हुन्छ, तर मूलतः शरीरको लागि यो इन्धन हो। यदि तपाईले सही प्रकारको इन्धन हाल्नुहुन्छ भने यो एक निश्चित तरिकाले चल्नेछ। यदि तपाईले गलत प्रकारको इन्धन हाल्नुहुन्छ भने यो बस काम चलाउ तरिकामा चल्नेछ। म यो भन्दिनँ कि यसरी खानुहोस् वा त्यसरी खानुहोस्, बस प्रयोग गरेर हेर्नुहोस्, ठिक छ? बस प्रयोग गरेर हेर्नुहोस्। आज राति तपाईँ गएर पकाएको खाना खानुको सट्टा केवल फलफुल खाएर हेर्नुहोस्। भोलि बिहान तपाईँलाई अलार्मको आवश्यकता पर्ने छैन। तपाईँ अलार्म बज्नु अघि नै बिउजिनुहुनेछ र तपाईँले पाउनुहुनेछ। यी सबै आँखाहरू यसरी त्यसरी टाँसिने छैनन्। तपाईँ बिउजिने बित्तिकै तुरुन्तै तपाईँ सतर्क र सचेत हुनुहुनेछ। मानिसहरूलाई आफ्नो शरीरभित्र पूर्ण सहजताको अनुभव गर्नु के हो भन्ने नै थाहा छैन। 95% मानिसहरूलाई यो थाहा छैन, दुर्भाग्यवश, किनभने तपाईँले गलत प्रकारको इन्धन हाल्नुहुन्छ। तपाईँ यस शरीरलाई हावाको झोका जस्तै राख्न सक्नुहुन्छ। सजिलैसँग यो तपाईँभन्दा अगाडि हिँड्छ। तपाईँले यसलाई घिसार्नु पर्दैन, यो तपाईँभन्दा अगाडि उड्नेछ। तपाईँले यो बस सही प्रकारको इन्धन हालेर गर्न सक्नुहुन्छ।